नमस्ते बिहान गल्ती दाजुभाइ साथीभाइ मेरो प्यारो सोच मेरो प्यारो साथीभाइ, आजको दिन चाहिँ सुरु भएको छ। यस्तोदेखि गुड मर्निङ। यो घर लागेको आजको मेरो प्यासेन्जरहरू छु, फर्स्ट प्यासेन्जर यो हो, यो हो, त्यहाँ अञ्जली पनि छ। अब चाहिँ अन्य केटा छ नि, अन्त ऊ प्याकिङ छ। अब चाहिँ लागेको यहाँबाट। गाइस आज चाहिँ 7:30मै डाँडा गाउँमा आइपुग्यो
एकदम दा।
है।
हजुर।
यो त सुत्यो क्या हो? सुतेछ। ओ के गर्छौ? ए मान्छेको धुनमा रहेछ। अन्जुले चाहिँ उता गएको छ दोकान हो। यो चाहिँ पहिला हामी बसेको जग्गा हो, यहाँनिर हो
नाटेको होइन कि आउँदा आउँदा अलिक चिसो चिसो हुँदा तल त गर्मी थियो, चिसै रहेछ यता अलिक।
है। 7:30मा जाम लाग्न थालिहाल्यो।
हो नि
हेरौँ गाइस अब आजको दिन कसरी जान्छ है। गाइस यस्तो डरलाग्दो जाममा पऱ्यो कि बाटो बन्द छ। कति पछि एक राउन्ड घुमेर आएको हो। आउनु न के भएको भएको यहाँ के भएको भन्छ। म यहाँ गाडीमा छु, कदम अन्जुले चाहिँ गयो। गाइस आम्मामा अरूभन्दा पनि काम चाहिँ के कसो हो कि आज खतरा पिसाबले साह्रो पारेन मलाई। यो खालको जाम छ हेर्नु न अन्त यो कहाँनिर वाइटलको छ, तर वाइटल चाहिँ दामी बनाउँदैछ। अब चाहिँ वाइटल चाहिँ हेर्नुहोस्, यो फ्लावर फुलको फ्लावर सो चाहिँ खतरा बनाइदिँदो रहेछ। वाइट हाउस पनि राम्रै बनाउँदैछ नि त है।
वाइट हल पनि रेनोभेसन हुँदो रहेछ।
यस खतरै बनाउँदो रहेछ। बिस्तारै बिस्तारै गान्तोक चाहिँ चकाचोक हुने रहेछ। तर यो जाम चाहिँ खोल्नुहोस् न हे प्रभु। फाइनली गर्दैन आम्मामा पिसाब। यहाँ हेर्नु न सिस्नुले पोल्यो अन्त यस्तो जङ्गलमा पस्दा झोडीले खत्रै जाम छ, खत्रै जाम छ। यो जेके टायर्सले गर्दा र्याली हुँदैछ गाइस कारको। यहाँ 50 वर्ष पुगेको लागि आएको छ नि त जेके टायर्सको। अस्ति कहाँ पो हुँदै थियो, हेलिप्याडमा हुँदै थियो है।
हेलिप्याडमा हुँदै थियो।
त्यहाँ पनि दामी हुन्थ्यो, हेर्नु मन परिरहेको थियो। आज एक नजर देख्छ कि अब म पनि लगेर यसो पार्टिसिपेट गर्नु पऱ्यो, यही लगेर घ्या घ्या गरिदिनु रहेछ। अब इन्चे गुम्पामा आयो है। आज काम पनि दामी भयो, दामी भएको छ है।
राम्रो भयो।
अहिले एकछिनबाट के भयो कसो भयो जुत्दै गर्नु पहिला पेट पूजा चाहिँ गरौँ। खाजा साजा खाएर एक गुम्पाको दर्शन तपाईँहरूलाई। इन्चे गुम्पा बिहानै आउनु पायो। आज त मुख धोएको बित्तिकै सट्टै गुम्पा आउनु पायो नि त है। गुम्पा आएको बित्तिकै है ल खुसी लाग्यो,
अनि लाग्ने है मुन्टो बाङ्गेर
मजा आयो। ल फोटो सेसन अन भइरहेको छ।
हुन्छ खिच्नु न।
अब हामी चाहिँ यहाँबाट बिस्तारै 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 घर जानु पर्यो। यस्तो माया छ। म चाहिँ गाडी स्टार्ट गर्नु पर्यो। सबको मन उयो भइरहेको थियो, गुम्पा आएर गाइस शान्ति भयो है। तपाईँहरू यस्तो सपोर्ट दिइराख्नुहोस् है गाइस है। आज ट्याक्सी आज चाहिँ दिपेश अन्जुलहरूकै रिजर्भ हो, मलाई राम्रै हुँदैछ ट्याक्सीमा। 2 दिन कुदायो, त्यस्तो भएको पनि छैन, पोजिटिभ आइरहेको छ है। तपाईँहरूलाई चाहिँ नयाँ जग्गा लग्यो। अब आज पनि त भर्खर सुरु मात्रै हुँदैछ, भरेसम्म के के हुने हो है, कसो कसो हुने हो त्यो सबै देखाउँदै जान्छु तपाईँहरूलाई है। अहिले चाहिँ हामी बाइपासको जाममा जाम देख्दैछ। अब दिपेश आज घर जान्छ अरे हो।
आज चाहिँ घर जान्छु म।
अघि बिहानै तपाईँहरूले ब्याग देख्नुभयो। अब पदममा चाहिँ ओह्रालो जाने। आज गाडीको यो गाडीको अलिक चाक चाक चुकचुक पुरा गर्छु कि चाक चाक चुकचुक त्यसलाई डक्टरकोमा लान्छु म आज होइन। मलाई चाहिँ त्यो साउन्ड के नोइज चाहिँ मनै पर्दैन। त्यसले पनि आँखा झिम्काउँदैछ, झिमिक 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 हो। हल्का दिने नि त आज म दिने चाहिँ यहाँ राखिरहेको छु। अब चाहिँ अहिले एकछिन गाडीले झिम्काउँदैन, ढाडिन्छ, ढुस्से बनाइदिन्छु। ए गाइस पार्किङ चाहिँ के अरे गाडी रोक्ने जग्गा नपाएर चाहिँ म चाहिँ पर सिच्चेसम्म पुगेर आएको हो। त्यो आज गाडी पनि चलाउनु भयो जस्तो लाग्दैछ हो। डिएसपी साहबले नम्बर नोट गरिकन जानुभएको छ, तर मैले जानी जानी त्यहाँ राखेको छैन क्या। अब दिपेशले ब्याग झार्दै थियो, मरौ भइराखेको थियो होइन, त्यो भएर जाम भएर अब चलान गरे पनि गर्नुहोस् न भन्दा के छ होइन गाइस। अब दिपेशलाई चाहिँ दिपेशको घर पनि निक्लिनु पाइनँ, भोलि आउँछ चलान।
पासाङ दा हस्, भोलि आउनु, भोलि म पनि रेडी भइबस्छु।
ल ल अब म र पदम चाहिँ ओह्रालो जाने, गाडीलाई पनि चेक गर्ने, एउटा इन्सुरेन्सको फोटो पनि खिच्नु छ। अहिले तल ट्राफिकलाई भनिरहेको होला डिएसपी साहबले हो, त्यहाँ पनि कतिको चलन रिसिभ गर्ने हो, गएर हजुर मैले गल्ती गरेँ हो, मलाई चलन गरिदिनुहोस् भन्छु। ल बाई बाई।
Bye bye, भोलि भेटौँ गाइस।
ल ल ल ल।
ल
यसमा फुल ट्याङ्की तेल चाहिँ कति जाँदो रहेछ? 3000 बेसी जान्छ, भर्खर 900 मात्रै पुग्दो रहेछ। आज त्यसलाई पनि खालि 550को 800को हाल्दा हाल्दा त नहुने रहेछ कि बुढो भनेर भक्कु हालिदिन्छ।
ला मालिक बाउले के हो भन्छ नि गाडीले मालिक बाउले के आउँछ।
अब मालिकहरूसँग आएपछि गाडी पनि फुल ट्याङ्की हो नि त, हुनु पऱ्यो नि त, अन्त हुनु परेन। मालिकहरूसँग आएपछि त गाडी साडी सब फुल ट्याङ्की हो, सबै खाँदी खाँदी हालिदिने। 2400 त हुँदैछ भर्खर, 26 त पुग्यो, 3000 त बेसी, 3038। भिडियो बनाएको नि यहाँ दिदीले फुल हालिदियो, फुल 3050को जान्छ होला है। हल्लाइदिउँ अलिक। ए अनि ड्राइभर दाजुहरूले हल्लाउँछ क्या, म पनि सिक्दैन, हल्का हल्लाइदिउँ भनेर।
अब ट्याक्सी खेपेपछि म पनि त्यही लेभलमा आउनु पऱ्यो नि, हल्लाउनेहरू कराउनेहरू, तर कराउँदिनँ त्यसरी। ल गाइस, आज चाहिँ गाडीमा पनि तेल फुल ट्याङ्की भयो हो। अब यहाँ मैले ट्याक्सी लाइटहरू अलिक मजाले बनाउनु पर्ने छ। आज अलिअलि पैसा म्यानेज भएको थियो र अन्त मैले गाडीमा हल्का खर्च गरिदिएको नि। अब तेल त हाल्नै पर्ने हो, ट्याक्सीबाट लाउनै पर्ने, अब लाउनै पर्ने चिजहरू चाहिँ हो। गाइस, अब आउँदो दिनमा म राम्रै कुरा गर्छु है, ट्याक्सी राम्रो चलोस् है गाइस। अब तपाईँहरूको आशीर्वाद र मायाले नयाँ गाडी किन्नुहोस् यो गाडीबाट है। यत्तिकै हेर्दै जानुहोस्, म बिस्तारै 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 बढाउँदै लानेछु है। अहिले चाहिँ अब कहाँ आइपुग्यो भन्दा आज पदमको गाडी पनि त्यो तेल सेल लाउनु छ, मोबिल सोबिल चेन्ज गर्नु छ। अन्त यो 32 नम्बरको तेल आएको छ, यो जुस सुस किन्छु भनेर गएको छ पदम हो। अन्त आएर दाजुभाइ माथि गएर गाडी ल्याएर आएर दुईजना तल गएर मोबिल सोबिल फेर्ने, त्यहाँबाट लाग्ने के कसो होइन। तल गएर अब गाडीको पनि तेल पनि मोबिल फेर्ने होइन, तेल सेल हाल्ने होइन। ल अब लागौँ है, बिस्तारै बिस्तारै।
गाडी लिएर आउँछु।
अन्त यसले अन्जुली पनि लिएर जान्छ, यिनीहरूको पनि अलिक तिरो भाँडो गर्नु छ अरे, त्यो पनि तिरो भाँडो पनि गर्छ अरे हो। त्यति भनेर राखेर अब लाग्यो है साथी हो। यसले मात्रै हेर्नु न कहाँ आँखा झिम्काउने हो, अब त सोल्टिने होला हौ, झिमिक्के जाने हो, भाडा माग्दिनँ अब म कति जान। ल गाइस, अब चाहिँ घर आइपुग्यो दाजुभाइ पनि हो चट्टै।
यी सामान पनि ल्यायो।
अब चाहिँ खतरा दाजुभाइको गाडी हेर्नु नि, ट्याक्क अनि सेम सेम कलर, दुइटै गाडी सेम सेम कलर छ त, त्यो अलिक लाइट रहेछ।
नयाँ
ओभर छ बाबा हो क्या हो रे?
खै बुहारी
गाडी छोडिदिएको अब
चिन्ता म त अहिले लिएर आउँछु।
नुहाइधुवाइ गरेर बसेको
एउटा आलुको झोला चाहिँ हराएर छ।
त्यत्तेरी भन्छ होला नि, अलिकति होला पो हराएर गाइस। अब बाबासँग म पनि पिल्छिनु पर्छ, फेरि जानुपर्छ एक राउन्ड फेरि घुम्न। ल गाइस, अब एक राउन्ड नुहाइधुवाइ गर्छु, त्यहाँबाट चाहिँ फेरि सिङताम जानुपर्छ। त्यो अलिक गाडी गुरु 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 गर्छ कि मुनिपट्टि, त्यो पनि फेरिदिनु पऱ्यो। अनि अघि भनिहालेँ ट्याक्सी क्याब स्याक्सी क्याब है, अन्त भोलिदेखि फेरि हुन्छ। आज जे भयो राम्रो भयो, भगवान्ले जे गर्छ राम्रै गर्छ हो। अब चाहिँ नुहाइधुवाइ गरेपछि चाहिँ जानु पऱ्यो, के हुन्छ कसो हुन्छ है, जुर्दै गर्छ। अब फेरि घरबाट बाहिर निक्लेको छु। आजको दिन चाहिँ राम्रै गएको छ है, अब आउँदो दिन पनि राम्रै हुन्छ भन्ने आशा लाग्दछु है। गाइस, गरम चाहिँ खतरा लागेको छ, हाफ प्यान्टहरू निक्लिसकेको छ अब मेरो चाहिँ बाहिर हो। मलाई एक ढोका जानु पऱ्यो, आउँदैछु गाइस। अब चाहिँ गाडी सबै ठाकठुक ठुकठुक पारेर गाडी निकाल्यो हो। सो गाडीको मोबिल सोबिल फेर्नु छ। मेरो गाडीको त्यो यता यो त्यो माथि ट्याक्सी क्याब हेर्नु नि, पहिलोको जग्गामा घामले डरेर मेरो अनुहार जस्तो भइरहेको छ, त्यो फेर्नु छ। अरू के के हुन्छ त्यहाँ गएर गरेजमा गएर सोधेर फेर्ने छु। भए पनि दाजुभाइ चाहिँ साथमै हुनुपर्छ जहिले पनि, अलवेज क्या, अलवेज गाइस। गाइस अब चाहिँ लाग्यो म चाहिँ, ल आइज अगाडि, म अगाडि हिँड्छु। ल गाइस, अब यसकोमा आज गाडीले यसले त झन् गाडी नकुदा कति भयो होला कि। आज यसको इन्सुरेन्स बनाउने अरे हो, इन्सुरेन्स फेल भइरहेको थियो नि त। अन्त मान्छे नै थिएन, गाडीको मालिकै थिएन, गाडी कसले कुदाउने हो, म त कुदाउँथेन, मलाई गाडी कुदाउनु पनि अल्छी लाग्थ्यो। त्यो गाडी महँगो पनि पर्छ कुदाउनु, म जस्तो गरिब मान्छेको उयोमा होइन बसमा। पदम चाहिँ अगाडि अगाडि गएको छ गाइस, तेल हाल्दैछ अरे। यहाँ चाहिँ अब म चाहिँ सुमन दा साथी लगेर जानु पऱ्यो नि, उसलाई चाहिँ सिङतामको अलिक आइडिया पनि छ नि त, कहाँ के पाउँछ कता पता है, त्यो सबै थाहा हुन्छ नि त। यत्तिकै चाहिँ हुनु पऱ्यो नि गाइस हाम्रो पञ्चायत साहब चाहिँ। यहाँ हेर्नु न, आम्मामा।
लाइट भएको भने लाइटै छैन।
फोन सोन स्विच अफ गरेर राखेर म कहाँ बोकेर आइसक्यो। तर ह्यान्डसम चाहिँ ह्यान्डसम चाहिँ सिक्किमको मोस्ट ह्यान्डसम पञ्चायत भन्दा पनि हुन्छ उहाँलाई चाहिँ। ए अनुहार देखाइदिनु त, फेरि लजाएर केही छैन। लजालु छन् तिम्रा ती आँखाहरू।
हुने कुरा छ क्या, नहुने कुरो छ मेरो।
ल गाइस, अब चाहिँ सुमन्दामा आयो, अब चाहिँ लाग्नुपर्छ। यहाँ बसेर गरमले मर्ने रहेछ, खत्रै गरम हुन थाल्यो नि गाइस। आम्मा, 28 छ आजको टेम्परेचर यहाँनिर। ल गाइस, अब गोली चार्ज आइपुग्यो। अब चाहिँ यहाँ मोबिल फुट्नु आएको यसको गाडीको। यहाँ सिङतामको गाडी चाहिँ ठक ठक पाउँदैन रहेछ, बाइपास जस्तो अभाइलेबल चाहिँ हुँदैन रहेछ। ल गाइस, यो चाहिँ 1650 अरे, बाइपासमा भन्दा सस्तो रहेछ मोबिल त, यहाँ त पुरा सस्तो रहेछ गाइस मोबिल। यहाँ बाइपासमा भन्दाखेरि यहाँमा पो सस्तो रहेछ। अच्छा, अल्टोकै मलाई यस्तो मोबिल त 1800 लिएको थियो, लुटेछ मलाई त्यसो भने।
अङ्कल त्यो ल्याउन बाँकी क्युआर ल्याउन छिटो, अब
अस्ति मलाई लुटेछ माथि 1800 लिएको मलाई यस्तो यो अल्टोको मोबिलकै।
लुट्यो होला, महँगो हुन्छ नि त कतिवटा मिल्ने।
गान्तोकको भाइहरूलाई चाहिँ गएर म एक दिन सोध्नु पर्ने छ भाइ भनेर, 1600 कसरी लियो भनेर।
1600 हालिदिन्छ अब त्यो पनि 1600 लिन्छ।
मेरो गाडीको चाहिँ के छ प्रब्लम त्यसलाई सोध्नु पर्ने छ। अल्छी लाग्दो लाग्यो ग्यारेजवालाहरू त। परिगएको गाइस ब्रेक हो त्यही हो भन्दैछ, त्यही त्यस्तै हो ब्रेक हो भन्दैछ कि। अब यो गुरु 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 गर्ने चाहिँ भनेको यिनीहरूलाई। उसले कुदाएको छ, उसले के हो भनेको अघि एउटा माथि ग्यारेजवालाले भनेको मास्टर सिलिन्डर कुनै के भन्दैछ, यसले के भन्छ हेरौँ।
ए गाछ यहाँ मास्टरलाई ल्याएर छु, डक्टरलाई ल्याएर आएको छु टेस्ट गर्नुको लागि। डक्टरले के भन्ने हो, यी यो पनि गुरु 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 गर्दैछ नि डक्टरले। अब ब्रेक चाहिँ मेन हो नि त। मैले लाइलिङ पनि फेरेको 3 दिन मात्रै हुँदैछ।
अगाडि पछाडि
पछाडिको अगाडिको पछाडिको केही भनेन, त्यो हेर्दै न डल्लै ल के भन्दैन है।
पछाडिको लाइन त हतपत खाँदैन।
अगाडिको फेरिदियो, मैले एउटा बुढो मान्छेलाई फेराएको हो, त्यो पनि भएको छैन भन्छ, फेरि ब्रेक यस्तै हो अब केही हुँदैन भन्छ। तर आफूलाई मैले अर्को गाडी कुदाएर त्यस्तो लागेको हो कि यो अल्टो कहिले कुदाएको थिएन जिन्दगीमा। कतिजनाले फेरि ब्रेक ठिकै हो पनि भन्छ, यो खालको कुदाउँदा नि फेरि
भाटा तानेर रुस चेन्ज गर्नुपर्छ।
त्यो बाटा टाढा ब्रुस चेन्ज गर्नुपर्छ भन्दैछ। अरू केही छैन,
अरू केही छैन, ठिकै छ तिम्रो।
ब्रेक ठिकै हो, केही प्रब्लम गरिँदैन। ल यसको गाडीको पनि मोबिल चाहिँ
कार्बन हुन्छ नि, त्यसले पनि
मजाले फेरियो। अब यसको पनि घोक्रो क्लियर भयो गाडीको पनि। मेरो त अस्ति फेरेको कि, मेरो चाहिँ के पो फेर्नुपर्छ भने भाइ मोटु भाटा के हो भाइ? भाइ म के त्यो गाडी के फेर्नुपर्छ र अल्टोको?
भाटा र ताना
ल भाटा र टाना रड ब्रुस फेर्नुपर्छ अरे,
त्यो अघिको चाहिँ के भन्दै थियो त कुरो हेर्दा
त्यो पर्दैन अरे। यहाँ मुनि हेर्दैछ के के भएको छ। यही है बिग्रेको चाहिँ ए यस्तो भएको रहेछ। अन्त माल पानी त अन्त केही छैन रहेछ। खासमा चाहिँ यसको करङ भाँचेको छ नि, करङ भाँच्नुको लागि भाँचेको करङ चाहिँ अब फेरिदिउँ भनेको नयाँ। यिनीहरू पनि आउँदैछ यहाँबाट हो। यिनीहरूले निकै डिस्काउन्ट गर्दैन गाइस, 1800 भनेको 1300 मात्रै लियो, 500 डिस्काउन्ट गरिदियो। अन्त सिङदामा दामी रहेछ है, 500 डिस्काउन्ट हानिदियो पदमको अनुहार देखेर त 500 डिस्काउन्ट भइदियो सामानमा तेरो अनुहार देखेर नि। अझै कालो चस्मा खोलिदियो भने उसले दोकानै दिने रहेछ।
बरु दोकानतिर मलाई राख्दैन साह्रो पऱ्यो।
मोटु मोटु हाँस्दैछ। पनि फिट भयो यसको करङ पनि। यो करङ चाहिँ डह्रो हुनु पऱ्यो नि मान्छेको पनि गाडीको पनि, दुईपट्टिको अब करङ मजाको डह्रो भयो। अब जहाँ कुदाउँ जहाँ पनि उडाइदिन्छु म फुर्र गाल्डाङ गुन्डुङमा पनि। ल गाइस, अब चाहिँ यसको सबै बन्ने हो। अब यो लाइटहरूदेखि लिएर ट्याक्सी सब चेकचाक गर्छु, आउँदा गरिराख्नु पऱ्यो है।
अब त दामी हुन्छ, हल्ला पनि हुँदैन।
अब चाहिँ म जहाँ जहाँ जान्छु त्यहीँ हो। इन्स्टाग्राममा डिएम गर्नु छोडेर पो रड्डी लाग्छ त फेरि। को को कहाँ कहाँ जानुहुन्छ यसो हल्ला गाडीलाई सम्झेर डिएम गर्नुहोस्। ल गाइस, अब चाहिँ भयो एक टेस्ट ड्राइभ चाहिँ तैँले गर्ला हो
म त गर्दैन, अब तैँले कुदाउने, म त आइडिया छैन मलाई।
म आफै गर्छु, म आफै। कम्प्लिट भयो हो। ल thank you भाइ, भोलि पर्सि फेरि आउँछु ल। ल अब म चाहिँ यहाँ लाइट लाउनु पर्ने छ गाइस। एउटा बल्ब जलेको रहेछ पछाडिको ब्याक लाइट हो। अन्त यो ट्याक्सी चाहिँ लाउनु पर्ने छ। एउटा कुरा बिर्सेछु मैले, स्विच फायर चाहिँ बिर्सेछु, अन्त यो वाइफाईको ब्लेड बिर्सेछु। अब सबै बनाइदिइहाल्नु पऱ्यो। आज मालिकले दिइरहेको आज यो सबै यसले गरेको because of him सब खर्च गरिदिएको छ आज। लगाएको अब सबै किन उयो बोकिरहेको छु, स्विच फायर यो वाइफरको डल्लै गरेर कति भयो?
600 रुपियाँ।
ल त 500 मात्रै दिन्छ अब त। लगाएको अब चाहिँ कम्प्लिट भयो। अब चाहिँ गाडीमा केही बनाउनु पर्दैन, अब चाहिँ खालि कुदाउनु मात्रै, रगट्नु मात्रै हो गाइस। अब चाहिँ म जहाँ पनि पुग्नु सक्छु नि त। फर्स्ट एड बक्स मात्रै बाँचेको छ, अब त्यो पनि हालिदिइहाल्छु। लगाएको अब चाहिँ लाइट चाहिँ सबै भयो, यो लाइटको काम बाँचेको छ, एउटा लाउँछ त्यहाँबाट सबै कम्प्लिटै हुन्छ। लाइट चाहिँ चेक गर्दैछु म गाइस। गाडीको झन् के के किन्नु पर्दो रहेछ, गाडी तार अरे घर बनाएको जतिकै रहेछ गाडी पनि। गाडी केले भन्छ यहाँ चाहिँ तार किन्न आएको वायरिङको। घरमा घर जस्तै रहेछ गाडी पनि। त्यो घर बनाएको छ, घरि किचनको कुनै के बाथरुमको साथरुमको डल्लै हुँदो रहेछ। केचर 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 लाग्दो रहेछ। लगाएपछि अब चाहिँ फाइनली टच भयो, सबै वायरिङ सायरिङ डल्लै डल्लै बल्ने नबल्ने लाइटहरूदेखि लिएर डल्लै बनाइदिएको छु। लगाएपछि अब घर पनि आइपुग्यो हो, बाबा र आमा आउँदैछ। अब एक राउन्ड घुमाइदिनु पऱ्यो। पदम त आएर पनि गाडी धुँदैछ हो। आज अहिले गाडी चाहिँ डल्लै बनाइदियो मेरो हो, खुसी पनि लागिरहेको छ। अन्त सबै गर्दै काम हो। ओ बाजे नातिनी माम्स आऊ, माम्स आउन।
आउन खै
आइज आइज। ल गाइस, अब दुईजनालाई घुमाएर लिएर आउँछु पर। एमा
एउटा
नजानु न के भन्दैछ हजुरलाई?
जानु कि नजानु? चिप्स किन्नु, सादा चिप्स।
ल गाइस अब घुमाइ पुमाइ लिएर पुऱ्याइदिन्छु घरै। अब बाबाहरूलाई यसो कस्तो लाग्यो गाडीमा, मेरो गाडीमा चढ्दा?
एकदम हल्का अस्ति पनि चढेन।
आज त झन् सबै बनाएर आएको।
अब दिनदिनै डेन्डिङ बेन्डिङ डेन्डिङ बेन्डिङ गरेको।
ल ल्यान्डिङ भ्यान्डिङ गर्नु अरे। ल त गाइस, ए गाइस यसलाई दोकान लिएर आएको कि म दोकानबाट मिठाई किन्दाखेरि कम्ती खुसी हुँदैन। ए म
हजुर।
ए के खाएको?
रिस सानो देखाउँछ।
पिङपङ खतरा खान्छ। चिप्स भने कि होइन, नो नो अरे, नो नो। ए ल ल ल देखाउँदैछु पिङपङ। दिन चाहिँ बिग्रियो गाइस, खतरा पानी आउने सम्भावना छ। हेर्नु त कालो न कालो, कता कता पानी आयो गाइस, यसो कमेन्टमा भनिदिनुहोस् है। हाम्रोतिर पनि झर्नै आँटिसक्यो।
गान्तोक डर लाग्दा।
गान्तोकको त कुरै नगर्दा हुन्छ बाबा, गान्तोक त अब्बुई डर लाग्दो आउँछ। अस्ति पनि खतरै आएको, आज पनि आयो कि अघि बिहान त आएको थिएन। एउटा कुरा चाहिँ कस्तो लाग्यो नि के भन्छ त्यो पेलगाउँमा एट्याक थियो गाइस, आम्मामा कस्तो होला है मान्छेहरू है, त्यो कस्तो खालको मान्छेहरू होला है, त्यो के भन्छ त्यसलाई त्यसरी है। आम्मा म चाहिँ भन्छु भगवान्ले जस्तो उनीहरूलाई गरे नि त्यो मान्छेहरूलाई गरे, त्यो गर्नेहरूलाई पनि त्यस्तै गर्छु क्या, छिटो देख्नु पाऊँ है। र गाइस अन्त भ्लगको अन्तमा आएको छु है। अन्त आज सबै मेरो गाडीहरू सबै चाहिँ कसले बनाइदिएको भन्दाखेरि गाइस पदमले बनाइदियो होइन। सबै मैले अब लाइट छ ट्याक्सी लाइटदेखि लिएर त्यो मुनि मुनि के के त्यो आर्म्सहरू भन्ने थियो, सामानहरू पनि डल्लै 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 फेरिदियो। अब गाडीमा केही छैन खर्च है, आज खालि मैले गएर कुदाउनु मात्रै हो। अन्त गाइस अब भोलि के हुन्छ है, अब तपाईँले यसो हेर्दै गर्नुहोस्। अब भोलि अब नयाँ नयाँ जग्गै आउँछ, नयाँ नयाँ एक्स्ट्रा एक्स्ट्रा भ्लगै आउँछ, डेली आउँछु है गाइस। अन्त अब यस्तो माया देखाउनु चाहिँ नछोड्नु होला है। अन्त म चाहिँ भन्न चाहन्छु है, आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो है, मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.